एक्कासी प्रधानमन्त्री नरेन्द्र मोदिले गरे देउवालाइ फोन। सीमा विवादको समस्या समाधान गर्ने विषयमा भयो यस्तो छलफल।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो बनाएर ल्याएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय प्रधानमन्त्री नरेन्द्र मोदिले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई आफै फोन गर्नुभएको छ। फोनको विषयमा के के सहमति भयो, सीमा विवादको समस्या कहिले समाधान हुन्छ भन्ने विषयमा फोनमा कुराकानी भएको छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि आफ्नो कमेन्ट बक्समा व्यक्त गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदिले हार्दिक शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री मोदिले नेपाली जनताका साथै प्रधानमन्त्री देउवाप्रति हार्दिक बधाई ज्ञापन गर्नुभएको थियो। भारतीय रक्षामन्त्री राजनाथ सिंहले पनि देशको समृद्धि र विकासको पक्षमा भारत सदैव रहेको बताउनु भएको छ। नेपालको विकास र प्रगतिको लागि भारत सदैव तत्पर रहने र देशको विकासमा भारतले बनाइरहेका कुनै पनि बाधाहरूलाई छिटोभन्दा छिटो समाधान गरेर अगाडि बढ्ने छलफलमा निष्कर्ष निक्लिएको बताउनु भएको हो। संस्कृतिको सुदृढ सूत्र पारस्परिक सम्पर्क र जनता जनताबीचको सम्बन्धलाई भारत र नेपाललाई जोडेको बताउँदै उनले सन्देशमा दुवै देशबीचको अनुपम एवं विशेष साझेदारीयुक्त समान सम्बन्ध विश्वको कोही देश मात्र उल्लेख रहेको बताउँदै आउनु भएको छ। अकल्पनीय कोभिडका महामारीबाट मुक्त हुनुतर्फ विश्व अग्रसर भइरहेको अहिलेको अवस्थामा महामारीका कारण सिर्जित चुनौतीको सामना गर्न नेपाललाई भारतबाट निरन्तर एवं अविचलित सहयोग हुने प्रतिबद्धता प्रधानमन्त्री नरेन्द्र मोदिले फोनमा बताउनु भएको थियो। पछिल्लो समय नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र विवादमा आउँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदिले आफ्नै देशका फौजहरूलाई नेपालको विवाद सम्झेर पठाउनु यो ठूलो गल्ती भएको समेत स्वीकार्नु भएको छ। ओजपूर्ण एवं बहुआयामिक साझेदारीको माध्यमबाट शान्ति र समृद्धि हासिल गर्न दुवै देशका जनताको साझा लक्ष्यका निमित्त भारत र नेपालबीचको सुदृढ पारस्परिक सम्बन्धलाई थप गति दिन प्रधानमन्त्री देउवासँग निकटमा रहेको सहकार्य आफू प्रतिरक्षित रहेको प्रधानमन्त्री नरेन्द्र मोदिले बताउनु भएको छ। प्रधानमन्त्री देउवा र समस्त स्नेहशील नेपाली जनताको सुस्वास्थ्यको कामना पनि प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देशमा व्यक्त गरिएको छ। संविधान एवं राष्ट्रिय दिवसको अवसरमा प्रधानमन्त्री देउवालाई हालसम्म बङ्गलादेश, श्रीलङ्कामा, म्यानमार र ओलसका प्रधानमन्त्री तथा बेलारुसका राष्ट्रपतिले शुभकामना सन्देश पठाएका थिए, तर अन्य राष्ट्रबाट भने शुभकामना प्राप्त हुने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनु भएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने बेला यही नै भएको भारतीय पक्षको भनाइ छ। नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा भारतीय प्रधानमन्त्रीले दिएको सन्देशमा लेखिएको छ, अब छिटोभन्दा छिटो नेपाल र भारतबीच सम्बन्ध र कूटनीतिक तौरबाट अगाडि बढ्ने र वार्ताको टेबलबाट अगाडि बढ्ने निष्कर्ष निक्लिए पनि नेपाली जनता भने अझै विश्वस्त भएका छैनन्। नेपाली जनताले नेपालका गुमेका भूभाग कहिले फिर्ता पाउँछन्, गुन्जी, नाभी र कुटी जस्ता नेपालका अभिन्न भूभागहरू कहिले नेपालमा फिर्ता आउँछन् भन्ने विषयमा पनि नेपाली जनताले प्रश्नचिन्ह खडा गरिरहेका छन्। संस्कृतिको सुदृढ र पारस्परिक सम्पर्क जनताको जनताको बीच सम्बन्ध र भारत र नेपाललाई जोड्ने एउटा मुटुमा मुटु जोडेको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदिले स्पष्ट सन्देश त पठाउनुभयो, तर नेपालको गुमेको भूभाग फिर्ता दिन्छौँ या फिर्ता हुन्छ भन्ने विषयमा कुनै पनि नोट निकाल्न नसक्दा अझै पनि नेपाली जनताहरू आक्रोशित भइ नै रहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको भौतिक र नैतिक रूपमा अगाडि बढेको नेपाल सरकारलाई अझै पनि दृढ विश्वासका साथ अगाडि बढ्न सन्देश समेत दिनुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग डटेर सामना गर्नुपर्ने तथ्य निकालेपछि नेपाल र भारतबीच भइरहेका सम्पूर्ण समस्या समाधान हुनेमा पनि विश्वस्त रहेको बताउनु भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई रोक्न छिमेकी राष्ट्र भारतले पनि अतुलनीय सहयोग गरेको बताउँदै आएको छ। यस चुनौतीबाट सामना गर्न नेपाली जनतालाई भारतबाट नियमित एवं अविरचित रूपमा सहयोग हुने भारतको प्रतिबद्धता बताइएको छ। ओजपूर्ण एवं बहुआयामिक साझेदारीको माध्यमबाट समृद्धि हासिल गर्न नेपाल र भारतबीच भइरहेका सम्पूर्ण कूटनीतिक वार्ताहरूले पनि सफलता प्राप्त गर्ने उहाँले बताउनु भएको थियो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने बेला नेपालको राष्ट्रिय दिवस एवं संविधान दिवसको अवसर पारेर प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका फोन संवादको विषयमा अब केही हुने हो कि भन्ने विषयमा पनि नेपाली जनता केही आशावादी भएका छन्। नेपालको विभिन्न भूभागमा आफ्नो हैकम जमाउँदै आएको छिमेकी राष्ट्र भारतले आज आफैले नै फोन गरेर वार्ताको लागि आह्वान गर्नु यो अत्यन्त खुसीको खबर हो। छिमेकी राष्ट्र भारतलाई अहिले चीनमा पनि त्यस्तै हम्मे हम्मे परिरहेको छ। चीनले लोहाङ क्षेत्र र लद्दाख क्षेत्रमा पनि आफ्नो हैकम जमाइसकेको छ र भारतमा भने त्यही खालको प्रत्याभूति दिलाउन नेपाल सरकारसम्म अझै अगाडि बढ्नुपर्नेमा विश्वस्त भएको बताउँदै आउनु भएको छ। भारतले जनता जनताबीचको सम्बन्धलाई अझै सुदृढ बलियो बनाउने प्रतिबद्धता जनाए पनि नेपाली जनता भने त्यसमा कति पनि मान्नेवाला छैनन्। नेपाली जनताले देशको अभिन्न अङ्ग, देशको स्वाधीनता र देशको अस्मितामाथि भारतले खेलवाड गरेको भन्दै आक्रोश समेत पोखेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारी लगायत विशेष सहकार्य गरेर अगाडि बढ्ने कुरामा पनि आफू अग्रसर भएको बताउनु भएको थियो। सो क्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई सबै विषयमा मिलेर काम गर्न रहेको र धारणा भएको प्रधानमन्त्री नरेन्द्र मोदीले फोन वार्ता पत्र बताउनु भएको थियो। देशको स्वाधीनता र देशको अस्मितामाथि खेलवाड गर्न कुनै पनि राष्ट्रको अधिकार हुँदैन। देशका लागि, देश र जनताका लागि अडिग भएर लड्न सक्नु नै सच्चा छिमेकी र राष्ट्रभक्त नेपालीको दायित्व पनि मानिन्छ। नेपाल सरकार अझै पनि भारतप्रति लाचार नै भएको देखियो र नेपालका प्रत्येक सिमानामा काँडेतार लगाउनुको सट्टा देश विकास र प्रयोजनका लागि भनेर भारतसँग नै हातेमालो गर्नु कतिको सही हो भन्ने विषयमा पनि प्रश्न उठिरहेका छन्। देश विकास र समृद्धिको पक्षमा हात डगमगाउनु हुँदैन। देशका लागि जुनसुकै पार्टी र जुनसुकै तहबाट आए पनि देश र जनताको काम विपरीत भयो भने त्यो मान्य हुने छैन। छिमेकी राष्ट्र भारतले गरिरहेको दमन विरुद्धको लडाईँ सबै मिलेर लड्नुपर्छ। छिमेकी राष्ट्र चीनले पनि दरिलो साथ दिँदै आएको छ, पारस्परिक सम्बन्ध राख्दै आएको छ, दृढ विश्वास राख्न व्यक्त समेत गर्दै आएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरेर बसिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी रहेछ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।